नमस्कार, म जीएन शर्मा। प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा राजनैतिक दलहरूका कार्यक्रम भनौँ र गतिविधिहरू, चुनावी कार्यक्रम, विशेष गरेर चुनावी गतिविधिहरू अहिले बढिरहेका छन्। निर्वाचन आचार संहिताले फागुनको 4 गतेदेखि नै निर्वाचन प्रचार प्रसार गर्ने भनिए तापनि आन्तरिक रूपमा भने राजनैतिक दलहरू आफ्ना उम्मेद्वारलाई विजयी बनाउन, आफ्नो पार्टीलाई विजयी बनाउन अनि स्वतन्त्र उम्मेद्वारहरू समेत अहिले गाउँ बस्ती सहर बजार सबैतिर आफ्ना गतिविधि गरिरहेका छन्। तर देशभरि नै निर्वाचनको यो माहौल बनिरहँदा चर्चामा रहेको छ झापाको क्षेत्र नम्बर 5। झापाको क्षेत्र नम्बर 5 यसर्थ पनि चर्चामा रहेको छ कि त्यहाँबाट पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर, रासपाका वरिष्ठ नेता अनि भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहको पनि उम्मेदवारी एकै ठाउँमा छ। तर झापाको क्षेत्र नम्बर 5 मा अरू पनि उम्मेद्वार छन्, अरू पनि राजनीतिक दलका उम्मेद्वार छन्, स्वतन्त्र उम्मेद्वारहरू छन्। उनीहरूको चर्चा सञ्चार माध्यममा भन्नुपर्छ, जनमानसमा छ, तर सञ्चार माध्यममा जति प्राथमिकता पाउनु पर्ने थियो अरू उम्मेद्वारले, अरू राजनैतिक दलले, अरू स्वतन्त्र उम्मेद्वारले, उनीहरूले त्यति चर्चा पाइरहेका छैनन्। मैले फेरि पनि दोहोऱ्याएँ, तर उनीहरूको चर्चा जनमानसमा छ। जति पनि सञ्चार माध्यममा समाचार कभरेज हुनुपर्थ्यो त्यसरी भइरहेको चाहिँ छैन, यो स्पष्ट भन्नुपर्छ हामीले पनि। तर बालेन्द्र शाह र केपी शर्मा ओलीको भने धेरै नै चर्चा छ। उनीहरू आफ्नो निर्वाचन क्षेत्रमा अहिले नभए पनि, उनीहरू आफ्नै ठाउँमा रहेर चुनावी प्रचार गरिरहेका भए पनि चर्चा चाहिँ फेरि झापाको क्षेत्र नम्बर 5 को छ। किन पनि क्षेत्र नम्बर 5 को चर्चा छ भने बालेन्द्र शाह र केपी शर्मा ओली मानौ यी दुवैको मात्रै प्रतिस्पर्धा हो कि जस्तो देखिएको छ यो निर्वाचनमा। यी दुई उम्मेद्वार बीच मात्रै प्रतिस्पर्धा हो कि, हुन त देशभरिकै निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा हुन्छ। क्षेत्र नम्बर 5 कै कुरा गर्ने हो भने पनि त्यहाँ पनि अरू पनि राजनैतिक दलका अरू पनि 101 उम्मेद्वार रहेका छन्। तर देशभरि नै एउटा चर्चा कस्तो छ भने दुईजनाको मात्रै चुनावी यो प्रतिस्पर्धा हो कि जस्तो पनि देखिएको छ। र अहिले दुवै उम्मेद्वार आफ्नो निर्वाचन क्षेत्रमा छैनन्। केपी शर्मा ओलीका कार्यकर्ताहरू भनौँ एमालेका कार्यकर्ताहरूले आन्तरिक रूपमा र साङ्गठनिक रूपमा चुनाव प्रचार गरिरहेका छन् भने बालेन्द्र शाहको पनि रासपाको पनि भनौँ पार्टी र अहिले पछिल्लो समय उनकी पत्नी पनि आएकी छन् सबिना काफ्ले। अब यहाँ केपी शर्मा ओलीले जित्दै आएको निर्वाचन क्षेत्र, केपी शर्मा ओलीको आफ्नो वासस्थान भएको निर्वाचन क्षेत्र भनेर भनिँदै गर्दा अहिले एउटा नयाँ पनि शब्द आएको छ ज्वाइँको, बालेन शाह उर्लाबारीका ज्वाइँ भनेर। अब यो आफ्नै कर्मथलो, मेरो घर भएको ठाउँ, यो ज्वाइँ साहेबको क्षेत्र भनिरहँदा जस्तो मोरङको उर्लाबारी रहेछ बालेन्द्र शाहको चाहिँ ससुराली घर। मोरङको उर्लाबारी भनेको क्षेत्र नै अर्कै पर्छ, जिल्ला नै अर्कै पर्छ। मलाई चाहिँ के लाग्छ भने यो ज्वाइँको, यो मैले जितिरहेको, मैले जानेको क्षेत्र हो भनिरहनु भन्दा पनि यो देशको कुनै पनि नेपाली कुनै पनि निर्वाचन क्षेत्रमा गएर चुनाव लड्न सक्छ, त्यो संवैधानिक अधिकार हो उसको। यहाँ मैले जित्दै आएको क्षेत्र, मैले सबै थोक जानेको क्षेत्र, यो मेरो घर भएको क्षेत्र भनेर प्रचार गर्नुभन्दा अनि हाम्रो ज्वाइँ साहब चाहिँ यतैको हुनुहुँदो रहेछ भनेर त्यो प्रचार गर्नुभन्दा एउटा असल नेता हामीलाई चाहिएको, असल जनप्रतिनिधि हामीलाई चाहिएको, त्यो जुनसुकै राजनैतिक दलको होस्। तर चर्चा अहिले कस्तो छ भनेदेखि बालेन्द्र शाह उर्लाबारीका ज्वाइँ हुनुहुँदो रहेछ भनेर। उर्लाबारीका ज्वाइँ बालेन्द्र शाह हुँदाखेरि उर्लाबारी भनेको मोरङमा पर्छ, त्यो अर्कै निर्वाचन क्षेत्रमा पर्छ, भनेको जिल्लै फरक पर्यो, निर्वाचनै क्षेत्र फरक पर्यो भने परतिरका ज्वाइँ ओरतिर हाम्री चेली भोट माग्दै आउँदै हुनुहुन्छ ज्वाइँका लागि भनेर यो ज्वाइँको यो फेरि नातावादको कुरा उठ्दैछ। जसरी केपी शर्मा ओलीले पटक पटक जितेको निर्वाचन क्षेत्र हो, यहाँ चाहिँ केपी शर्मा ओलीको घर भएको क्षेत्र हो भनेर जुन ढङ्गको एउटा प्रचार भइरहेको छ, यो नयाँ भन्ने भनौँ न, यो रासपाले पनि त्यही खालको एउटा थ्योरी निकाले जस्तो लाग्छ। भनेको सञ्चार माध्यममा आउँदाखेरि उहाँ हाम्रो चाहिँ ज्वाइँ हुनुहुँदो रहेछ भनेर, यहाँ ज्वाइँ भान्जा भान्जी, यहाँ काका भतिजाको कुरो हुँदैन। एउटा जनप्रतिनिधि भनेको सबैका लागि समान हुन्छ र समान हुनु पनि पर्छ। र यी ढङ्गका प्रचार पहिला पनि धेरै हामीले सञ्चार माध्यममा हेर्दा कस्तो देखियो भनेदेखि यो केपी शर्मा ओलीको घर भएको क्षेत्र हो, उहाँले पटक पटक निर्वाचन जितेको क्षेत्र हो, उहाँलाई यो क्षेत्रको बारेमा सबै थाहा छ भनेर जुन ढङ्गले प्रचार गरिँदै थियो, गरिँदै पनि छ। रासपाको पनि यस्तै खालको प्रचारबाजी आइरहिरहेछ। यो ससुराली घरमा चाहिँ ज्वाइँलाई भोट दिनै पर्छ भन्ने पनि छैन, मैले मेरो घर भए ठाउँबाट मैले चुनावमा उठेँ भने मैले त्यहाँबाट मलाई नै दिनुपर्छ भन्ने पनि छैन। महाकालीको नेपालीले पनि आएर ऊ राजनेता बन्न अथवा ऊ नेता बन्नका लागि, ऊ जनप्रतिनिधि बन्न झापा आउन पनि सक्छ, झापाको पनि महाकाली जान सक्छ। र यसमा यो ज्वाइँको साइनोले, काका भतिजाको साइनोले, मेरो घर हो त्यसैले अलिकति त लाग्ला। आफ्नो निर्वाचन क्षेत्रमा त्यहाँ कसैको घरै छ भने त्यही निर्वाचन क्षेत्रमा यो निर्वाचन क्षेत्रका बारेमा म अलि बढी जानकार छु भन्न सक्छ, हो पनि। तर यसको अर्थ यो होइन कि यो विभिन्न साइनो लगाएर विभिन्न साइनोले भोट माग्ने होइन। राजनीतिमा व्यक्तिगत रूपमा कसैले कसैलाई त्यो साइनो सम्बन्धका आधारमा मतदान गर्न सक्ला, तर यसको अर्थ यो होइन कि मेरो ससुराली घर, मेरो मावली घर, मेरो चाहिँ सम्धीको घर अथवा यहाँ यो निर्वाचन क्षेत्रमै मेरो घर, मलाई सबै कुरो थाहा छ भनेका भरमा त्यो थ्योरी लगाएर भोट माग्नुभन्दा आफ्ना एजेन्डाहरू देश र जनताका लागि, त्यो क्षेत्रको विकासका लागि, आम नेपालीका लागि, आम नागरिकका लागि आफ्नो पार्टीका एजेन्डाहरू अगाडि बढाउनुपर्छ र विश्वासका आधारहरू समेत प्रस्तुत गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। ज्वाइँको साइनोले, मामाको साइनोले, मेरो घर भएको भन्ने साइनोले मात्रै मतदाताले मतदान गर्दैनन्। उसको पार्टीको नीति र कार्यक्रम हेर्छन्, उसले ती नीति र कार्यक्रमलाई कति कार्यान्वयन गर्न सक्छ र उसमा भएको दक्षता, उसको क्षमता, उसको दूरदर्शितालाई अबका मतदाताले मापन गर्छन्, ताकि त्यहाँ कुनै साइनो सम्बन्ध र घरले मात्रै काम गर्छ जस्तो मलाई लाग्दैन। घर त्यही निर्वाचन क्षेत्रमा हुन सक्ला, माहौली त्यही निर्वाचन क्षेत्रमा हुन सक्ला, कसैको ससुराली पनि त्यही निर्वाचन क्षेत्रमा हुन सक्ला। यसको अर्थ उसैलाई मतदान गर्नुपर्छ मतदाताले, हाम्रो चाहिँ साइनो सम्बन्धको मान्छे रहेछ भनेर होइन। नेता भनेको देशका लागि हो, नेता भनेको सबै जनताका लागि हुन्छ। त्यहाँ कुनै नातावाद, फेरि पनि नातावाद यहाँ पस्दैछ। कसैले घरको कुरा गरिराखिरहेछन्, कसैले पटक पटक जितेको निर्वाचन क्षेत्र हो, उहाँलाई सबै कुरो थाहा छ भनिराखिरहेछन्, कसैले बालेन्द्र शाह त हाम्रो उर्लाबारीको ज्वाइँ हुनुहुँदो रहेछ। देशकै हामी सबै नेपाली एउटै हौँ, हामीसँग रगतको सम्बन्ध भन्दा पनि माटोको सम्बन्ध छ, हामीसँग भावनात्मक सम्बन्ध छ, हामीसँग ऐतिहासिक सम्बन्ध छ। एक नेपाली र अर्को नेपाली बिच त्यसको रङ, त्यसको अनुहार, त्यसको रूप फरक हुन सक्ला, तर ऊ नेपाली हो। त्यसकारण हामीलाई त्यो सम्बन्ध, ती साइनो, ती व्यक्तिगत सम्बन्धहरूका आधारमा होइन, हामीलाई देश र जनताको सम्बन्ध जोड्ने नेता चाहिएको छ। हामीलाई सिङ्गो राष्ट्रलाई अगाडि बढाउनका लागि त्यो नेतृत्वको आवश्यकता हो आजको यो वर्तमान परिवेशमा, ताकि त्यहाँ पारिवारिक नाता सम्बन्धका आधारमा मैले फेरि पनि भने कसैले भोट दिन सक्ला पारिवारिक नाता सम्बन्धका आधारमा, तर त्योभन्दा माथि उठ्नु भनेको चाहिँ के हो भने कुनै पनि नेता उसको परिवारभन्दा माथि हुन्छ, ऊ समाजका लागि हुनुपर्छ, ऊ राष्ट्रका लागि हुनुपर्छ। भलै निर्वाचनका बेलामा यस्ता यी नाता सम्बन्धका कुरा मेरो घर त्यहाँ थियो भन्ने पनि कुरा उठ्न सक्लान्, तर कसैलाई मामा भएका आधारमा, कसैलाई काका भएका आधारमा, कसैलाई ज्वाइँ भएका आधारमा आजका मतदाता त्यसलाई मात्रै हेर्दैन। उनीहरूले समग्र राष्ट्रलाई, उसले समग्र देशलाई, जनताका निम्ति उसले के एजेन्डा बोकेर आइरहेको छ, उसको एजेन्डा के छ, उसमा विश्वसनीयताका आधारहरू के छन्, उसलाई विश्वास गर्नुपर्ने आधार के छन्, यो नेताले अथवा यो जनप्रतिनिधिले सिङ्गो राष्ट्रलाई हाँक्न सक्छ भन्ने उसँग कति दूरदर्शिता छ, उसँग कति राजनैतिक क्षमता छ, उसले कति समाजलाई बुझिरहेछ, उसले समाजको विज्ञानलाई कति बुझिराखिरहेछ, उसले सामाजिक संरचनालाई कसरी हेर्छ, अनि सिङ्गो सोसियल इन्जिनियरिङ भन्छु म त, त्यो सिङ्गो समाज बनाउने, ताकि भौतिक वस्तु मात्रै होइन, भौतिक संरचना मात्रै होइन, हाम्रा ऐतिहासिक सम्बन्धहरूलाई जोड्न सक्ने, हामीसँगको एउटा नेपाली माटो, नेपाली मनसँग त्यसलाई जोड्न सक्ने, ती सम्बन्धहरू जोड्न सक्ने उसँग कति क्षमता छ, यसलाई पनि मापन गर्छन् आजका मतदाताले। त्यसैले निर्वाचन क्षेत्र यो 5 झापाको अहिले निकै चर्चामा छ, केपी ओली र बालेन्द्र शाह बीचको प्रतिस्पर्धा। र यो निर्वाचन कस्तो देखिँदैछ भनेदेखि दुईजना मात्रै प्रतिस्पर्धी हुन् कि जस्तो पनि देखिएको छ। यो पनि होइन, क्षेत्र नम्बर 5 मा 101 उम्मेद्वार छन्। ती स्वतन्त्र हुन्, ती अरू पार्टीका हुन्। त्यहाँ नेपाली काङ्ग्रेसका उम्मेद्वार छन्, राप्रपाका उम्मेद्वार छन्, नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार छन्, नेकपा माओवादीका उम्मेद्वार छन्, उज्यालो नेपाल पार्टीका उम्मेद्वार छन्, श्रम संस्कृति पार्टीका उम्मेद्वार छन्, अरू पनि राजनैतिक दलका उम्मेद्वार छन्, अरू पनि स्वतन्त्र उम्मेद्वार छन्। उनीहरूलाई जनताले चिन्छन्, जति मिडियाले चिनिरहेको छैन। हाम्रो एउटा, म यही क्षेत्रमा भएर पनि मैले भन्नुपर्छ कि नाम चलेका चर्चामा आएकालाई मात्रै हामी पनि चर्चामा ल्याइदिने गर्छौँ, ताकि त्यो भन्छ नि एउटा गुम्सिएका ती प्रतिभाहरू, ती ओझेल परेका प्रतिभाहरू, राजनीतिमा पनि ओझेल परेका प्रतिभाहरूलाई हामी जसरी स्थान दिनुपर्ने हो, उनीहरूको प्रतिभा, उनीहरूको क्षमतालाई जसरी हामीले बाहिर ल्याउनु पर्ने हो, त्यसमा सञ्चार जगतको पनि कमजोरी छ। जसको नाम चलेको छ, जसको चाहिँ अलिकति जो भनौँ न अहिले त यो सामाजिक सञ्जालमा भाइरल बन्नेहरूलाई चाहिँ अरू भाइरल बनाइदिने काम भइरहेछ। यसले हाम्रो पनि कमजोरी हामीले स्वीकार्नुपर्छ। र क्षेत्र नम्बर 5 अहिले चर्चामा छ। कतिले बालेन्द्र शाहले जित्छन् भन्छन्, कतिले केपी ओलीले भन्छन्, कति रञ्जित तामाङले भन्छन्, कति मन्दरा चिमरियाले भन्छन्, कति लक्ष्मी सङ्ग्रौलाले भन्छन्, कति सञ्जय राईले भन्छन्, कति अरू पनि छन् त्यहाँ। त्यसैले देखिएका सञ्चार माध्यममा देखिएका दुईजना उम्मेद्वार बालेन्द्र शाह र केपी ओलीको अलि बढी देशमै पनि चर्चा छ। भावी प्रधानमन्त्रीका रूपमा रासपाले वरिष्ठ नेता रासपाका बालेन्द्र शाहलाई अगाडि सारेको छ। नेकपा एमालेको सरकार बनाउँदा कसैले भन्नै पर्दैन प्रधानमन्त्री केपी शर्मा ओली भन्ने कुरा। त्यसैले चर्चामा यी दुईजना देखिएका छन् झापाको क्षेत्र नम्बर 5 मा, तर सञ्चार माध्यममा अरू पनि 101 उम्मेद्वार छन्, अरू पनि असल छन्, सबल छन्। उनीहरू त्यति धेरै चर्चामा आइरहेका छैनन्, तर जनमानसमा भने उनीहरूको पनि चर्चा भइरहेको छ। र मैले आज यहाँ सन्दर्भ जोड्न खोजेको विषय चाहिँ के हो भने, जुनसुकै निर्वाचन क्षेत्रमा त्यही घर भए पनि झन राम्रो, त्यही निर्वाचन क्षेत्रमा घर भएको उम्मेद्वार छ भने उसलाई त्यो निर्वाचन क्षेत्रका बारेमा धेरै जानकारी हुन्छ भन्नुपर्छ। त्यो राख्दाखेरि, त्यो जानकारी राख्दाखेरि, जानकारी राख्नेको बानी छैन भने, कसै त्यसरी खासै सोधी खोजी गर्ने छैन भने त्यही घर भएर पनि खासै फरक पर्दैन। तर यहाँ त कस्तो भइसक्यो भने साइनो सम्बन्धका पनि विषय जोडिन थालिसके पछिल्लो समयमा। अहिले बालेन्द्र शाहको पत्नी सबिना काफले चाहिँ मतदान माग्दै, मत माग्दै हिँड्दाखेरि, भेटघाट गर्दै हिँड्दा भनौँ, अहिले भेटघाट गर्दै हिँड्दाखेरि सञ्चार माध्यममा बालेन्द्र शाह चाहिँ उर्लाबारीको ज्वाइँ हुनुहुँदो रहेछ भन्ने पनि चर्चा आएको छ। अब त्यसरी नै हेर्दाखेरि त रञ्जित तामाङको पनि घर त्यहीँ हो, मन्दोरा आचार्य चिमरियाको घर पनि त्यहीँ हो, लक्ष्मी सङ्ग्रौलाको घर पनि त्यहीँ हो, सञ्जय राईको घर पनि त्यहीँ हो। घरै भएकाको त झन् चर्चा हुनुपर्ने हो। त्यसैले घर होस् कि नहोस्, देशलाई समग्र रूपमा अगाडि बढाउन सक्ने, सबै नेपालीलाई एकै ठाउँमा जोड्न सक्ने, देशहित र जनहितमा काम गर्न सक्ने त्यो जोसुकै उम्मेद्वार हुन सक्ला। फेरि पनि त्यहीँ घर भएर पनि वरतिर परतिरको चासो उसले राख्दैन भने त्यसको अर्थ पनि हुँदैन। तर सिङ्गो देशप्रति जिम्मेवार बन्ने, सिङ्गो देशप्रति आफ्नो जिम्मेवारी र दायित्वलाई वहन गर्ने क्षमता कसैले राख्छ भने त्यहाँ कुनै साइनो सम्बन्ध जोडिराख्नु पर्दैन। अहिलेका मतदाता भनेको नेताभन्दा एक कदम अगाडि छन्, नागरिक भनेको त्यति सचेत छन्, त्यति सचेत भइसकेका छन्। त्यसैले साइनो सम्बन्ध भन्दा पनि एजेन्डा भनेको आफ्नो कार्यक्रमलाई, जनताका मुद्दालाई कसरी सम्बोधन गर्ने, अब आउने हाम्रो पार्टीको कार्यक्रम यो हो, हाम्रो नीति यो हो, हाम्रो कार्यक्रम यो हो, हाम्रो विचार यो हो, यो सिद्धान्त हो, भोलिका दिनमा हामी यो यो गर्छौँ भन्ने त्यो तथ्यसहित भाषणमा मात्रै होइन, कुरा गरेर मात्रै होइन, काम गरेर प्रमाणित गर्न सक्ने त्यो खाका जसले प्रस्तुत गर्छ नि, अब साँच्चै हामीले मतदान गर्ने हो भने त्यसरी गरौँ। कसैले भनिदिएका भरमा, कसैले हामी यसो गर्छौँ भनेका भरमा मात्रै हामी नपरौँ, त्यो भर मात्रै हामी नपरौँ, धेरै भर पऱ्यौँ। तर के हो भने यो नेताले यति काम गर्न सक्ने यसमा क्षमता छ भनेर उसँग पनि हामी एजेन्डा मागौँ। तपाईँले ल्याउने भनेको कार्यक्रम के हो त, हामीलाई देखाउनुहोस् न त ल। त्यहाँ किसानका कुरा, मजदुरका कुरा, व्यापारीका कुरा, व्यवसायीका कुरा, श्रमिकका कुरा, भनौँ न सुकुम्बासीका समस्याहरू होलान्, यावत समस्या होलान्, उद्योगका कुरा, कल कारखानाका कुराहरू होलान्, भनेको सिङ्गो समाज बदल्न सक्ने तपाईँसँग के के आधारहरू छन्, त्यो आधारलाई भोलिका दिनमा तपाईँले कसरी कार्यान्वयन गर्न सक्नुहुन्छ भनेर हामी मतदाता, त्यो दिनका मतदाता, बाँकी दिनका हामी नागरिक हौँ, हामी जनता हौँ, हामीले प्रश्न गरौँ हाम्रा उम्मेदवारहरूलाई। घर घरमा आउँदा जसले हामीसँग मत माग्नुहुन्छ त्यो क्षेत्र नम्बर 5 मा मात्रै होइन, सिङ्गो देशमा जो उम्मेद्वार आएर हाम्रोमा मलाई मत दिनुहोस् अथवा मलाई भोट दिनुहोस्, मलाई विजयी गराउनुहोस्, हाम्रो पार्टीलाई विजयी गराउनुहोस्, हामी यो यो गर्छौँ भन्दा ल तपाईँ के के गर्नुहुन्छ, तपाईँ भूमिहीनका लागि के गर्नुहुन्छ, किसानका लागि के गर्नुहुन्छ, मजदुरका लागि के गर्नुहुन्छ, व्यापारीका लागि के गर्नुहुन्छ, व्यवसायीका लागि के गर्नुहुन्छ, शिक्षामा तपाईँको नीति के हो, कृषिमा तपाईँको नीति के हो, उद्योग व्यवसायमा तपाईँको नीति के हो, तपाईँको पार्टीको नीति के हो, तपाईँको पार्टीको सिद्धान्त के हो, पार्टीको विचार के हो र भोलिका दिनमा तपाईँ कसरी यी कामहरू गर्न सक्नुहुन्छ, हामीलाई चित्त बुझाउनुहोस् भनेर हामी प्रश्न गर्ने गरौँ। यसले गर्छ अरे, अब यो आउँदा चाहिँ कायपलट हुन्छ अरे, यो हेर्दैखेरि चाहिँ नि एकदम झकीझकाउ परेको उम्मेदवार छ भनेर हामी अनुहार नहेरौँ, हामी उसको काम गर्ने क्षमतालाई हामी पनि अब मापन गरौँ। त्यो गरियो भनेदेखि हाम्रो मत भोलिका दिनमा सदुपयोग हुन सक्छ। त्यसैले क्षेत्र नम्बर 5 अहिले चर्चामा छ, त्यसमा पनि केपी शर्मा ओली र बालेन्द्र शाह चर्चामा छन्, देशभरि नै चर्चामा छन्। एकजना पूर्व प्रधानमन्त्री, पार्टीका अध्यक्ष एमालेका, अर्का रासपाका वरिष्ठ नेता, भावी प्रधानमन्त्रीका उम्मेद्वार, बाँकीहरू पनि अब्बल छन्, उनीहरूको चर्चा कम छ। यहाँ कस्तो देखिएको छ भने क्षेत्र नम्बर 5 मा प्रतिस्पर्धा केपी ओली र बालेन्द्र शाहको मात्रै हो भनेर बाँकी उम्मेद्वारहरू ओझेल परेका छन् भनेको पारिएको छ, विशेष गरेर सञ्चार माध्यमहरूबाट। तर जनताको जनाधारमा उनीहरू पनि बालेन्द्र शाह र केपी शर्मा ओली भन्दा कम छैनन्, किनभने काङ्ग्रेस छ, राप्रपा छ, नेपाली कम्युनिस्ट पार्टी छ, नेकपा माओवादी छ, श्रम संस्कृति पार्टी छ, उज्यालो नेपाल पार्टी छ, अरू पनि पार्टी छन्, अरू स्वतन्त्र उम्मेद्वारहरू पनि छन्। उनीहरूको पनि जनाधारलाई हामीले कम आँक्न हुँदैन, किनभने त्यत्तिकै मजबुत छन्। तर चर्चामा जो छन् केपी शर्मा ओली र बालेन्द्र शाह छन्।